नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल श्रावण महिनाको 16 गते सोमबार, नरनाम संवत्सर, सूर्य दक्षिणायन वर्षा ऋतु, श्रावण शुक्ल पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 26:36 सम्म उपरान्त पञ्चमी तिथि। चन्द्रमा सिंह राशिमा इस्वी सम्मत 2022 अगस्त महिनाको 1 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:27 र सूर्यास्त साँझ 6:51। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज श्रावण महिनाको तेस्रो सोमबार वैदिक सनातन धर्मावलम्बीहरूले देवाधिदेव श्री महादेवको पूजा उपासना गरेर मनाउँदै देशका विभिन्न शिवालयहरूमा दर्शनार्थीहरूको उल्लेख्य भिड। मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थलीद्वारा मौलिक बाजाहरूको संरक्षण तथा सम्वर्धनका लागि विभिन्न भजन खलाहरूलाई सांस्कृतिक सामग्री प्रदान। लोक संस्कृति संरक्षणका लागि युवा वर्गदेखि बालबालिकालाई पनि मौलिक बाजाहरूको तालिम प्रदान गरिँदै। भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा जनकपुर धामको जानकी मन्दिर तथा मिथिलावासीका तर्फबाट धातुको धनुष नेपालमै निर्माण गरिराख्न श्रीराम जन्मभूमि तीर्थ क्षेत्र सहमत। नेपालमा निर्माण गरिएको धनुषको नक्सा भारतलाई हस्तान्तरण। दोलखाको भीमेश्वर नगरपालिका 1मा पौराणिक कला संस्कृति झल्काउने गरी कलात्मक रूपमा क्षमावती कुटी खप्तड बाबा योग ध्यान केन्द्र निर्माण सुरु। यहाँ रहेका रामकृष्ण शिव मन्दिर लगायतका मन्दिर कम्पाउन्ड वाल गेट लगायतका सम्पूर्ण संरचना निर्माण गर्न 9 करोड रुपियाँ लाग्ने अनुमान। मुस्ताङमा गत आर्थिक वर्ष 2078-79मा करिब 39,000 पर्यटक भित्रिए। कोरोना अघिको सामान्य अवस्थामा औसत वर्षेनी 60,000 विदेशी पर्यटक आउने गरेको एक्यापको रेकर्डमा उल्लेख। 4 वर्ष अघि निर्माण पूरा भएको सुनसरी नेरुवाको बस पार्क अझै पनि सञ्चालनमा आउन सकेन। समयानुकूल र प्रविधि मैत्री बस पार्क सञ्चालनमा नआउँदा दिनानुदिन जीर्ण बन्दै। मोरङ सुन्दर हरैचाको गोठ गाउँमा आफ्नै संरचना हुँदा पनि पूर्वाञ्चल विश्वविद्यालय लामो समयदेखि विराटनगरमा भाडामा बस्न बाध्य। प्रयोगविहीन संरचना समेत उपयोगमा आएका छन् भने अहिले सेवा प्रवाह समेत प्रभावित। अब समाचार विस्तारमा। आज श्रावण महिनाको तेस्रो सोमबार वैदिक सनातन धर्मावलम्बीहरूले देवाधिदेव श्री महादेवको पूजा तथा उपासना गरेर मनाउँदैछन्।
आज श्रावण महिनाको तेस्रो सोमबार पशुपतिनाथ लगायतका शिवालयहरूमा भक्तजनको चहल पहल बढेको छ। श्रावण महिना भगवान शिवको प्रिय महिना भएकोले यस बेलामा शुद्ध जल अर्पण मात्र गर्दा पनि देवाधिदेव महादेव अत्याधिक प्रसन्न रहनुहुने धार्मिक विश्वास रहिआएको छ। पशुपति क्षेत्रमा चहल पहल बढेसँगै देवाधिदेव महादेवलाई शुद्ध जल अर्पण गर्ने बोलबम यात्रीको पनि आवागमन सुरु भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। विक्रम सम्वत 2077 र 2078मा कोरोना महामारीका कारण पशुपतिनाथ मन्दिरमा नित्य पूजा बाहेकका गतिविधिमा रोक लगाइएको थियो। 2 वर्ष श्रावण महिनामा पशुपतिनाथ मन्दिर दर्शन गर्न नपाएका भक्तजन यस वर्ष भने चन्द्रमास अनुसार साउन लागेदेखि नै पशुपति क्षेत्रमा धाउन थालेका छन्। साउन महिनामा तीजमा जतिकै भक्तजन आउने भएकाले सहज रूपमा दर्शनको व्यवस्था मिलाइएको पनि कोषले जनाएको छ। यस वर्ष साउन महिनामा 5वटा सोमबार परेको छ। 5वटा सोमबार पर्नुलाई राम्रो भन्दै पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको धेरै भिड लागेको छ। धार्मिक संस्थाहरूको आयोजनामा यस वर्ष साउन महिनाको अवसर पारेर अति रुद्राभिषेक महायज्ञ समेत आयोजना गरिएको कोषले जनाएको छ। भगवान शिवलाई छिटो खुसी पार्न सकिने भएकाले आशुतोष नामले पनि पुकारिन्छ। भगवान शिवलाई खुसी पार्न शुद्ध जल मात्र चढाए पनि हुन्छ भन्ने धार्मिक मान्यता छ। यसै मान्यता अनुसार वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष साउनमा एकपटक अनिवार्य रूपमा रुद्राभिषेक गर्ने गरेका छन्।
मौलिक बाजाहरूको संरक्षण तथा सम्वर्धनका लागि विभिन्न भजन खलहहरूलाई सांस्कृतिक सामग्री प्रदान गरेको छ। मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थलीका अध्यक्ष बाबुकाजी डंगोलले भजन खलहहरूलाई वाद्य वादन प्रदान गर्नुभएको हो। उहाँले आफ्नो मौलिक बाजा र संस्कृतिको संरक्षण गर्न सो सामग्री प्रदान गर्नुभएको जानकारी दिनुभएको छ। हाम्रो पहिचान भनेको संस्कृति र मौलिक परम्परा भएको बताउँदै उहाँले यो नै लोप भयो भने हामी पनि रहन सक्दैनौँ, त्यसकारण यसको संरक्षणमा सबै लाग्नुपर्ने बताउनु भएको छ। अहिले दफा तथा लोक भजनहरू पनि बुढापाकामा मात्र सीमित भएको गुनासो गर्दै युवा पुस्तामा पनि यसको आस्था हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। वाद्यवादन सामग्री प्रदान गरेपछि दैनिक रूपमा भजन गाए भएको दाबी समेत डंगोलले गर्नुभएको छ। उहाँले लोक संस्कृति संरक्षणका लागि युवा वर्गदेखि बाल बालिकालाई पनि मौलिक बाजाहरूको तालिम दिएको पनि जानकारी दिनुभएको छ। भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा जनकपुर धामको जानकी मन्दिर तथा मिथिलावासीका तर्फबाट धातुको धनुष नेपालमै निर्माण गरिराख्न श्रीराम जन्मभूमि तीर्थ क्षेत्र सहमत भएको छ। अयोध्या भ्रमणमा रहनुभएका पूर्व उप प्रधानमन्त्री एवं नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले राम मन्दिरमा धनुष राख्न गरेको प्रस्तावलाई श्रीराम जन्मभूमि तीर्थ क्षेत्रका महामन्त्री चम्पत राईले सहमति जनाएको निधिको सचिवालयले जनाएको छ। राईले आफ्नो कार्य समितिमा छलफल गरी सहमति गराउने वचन दिएको पनि निधिको सचिवालयले जनाएको छ। अयोध्यामा धनुष राख्न लामो समयदेखि गृह कार्यमा रहेका कांग्रेस नेता निधि र श्रीराम जन्मभूमि तीर्थ क्षेत्रका महामन्त्री रायसहित शनिबार अयोध्यामा छलफल भएको थियो। छलफलमा जानकी मन्दिरका महन्त श्री राम तापेश्वर दास लगायत जनकपुरवासी तथा राम मन्दिर ट्रस्टका सदस्य डाक्टर अनिल मिश्र लगायतको सहभागिता रहेको थियो। त्यस अवसरमा नेता निधिले महामन्त्री रायलाई नेपालमा निर्माण गरिएको धनुषको नक्सा हस्तान्तरण गर्नु भएको थियो। दोलखाको भीमेश्वर नगरपालिका 1मा पौराणिक कला संस्कृति झल्काउने गरी कलात्मक रूपमा क्षमावती कुटी खप्तड बाबा योग ध्यान केन्द्र निर्माण सुरु गरिएको छ। करिब 8 दशक अघि बनेको यो केन्द्र भूकम्पले भत्केपछि ढिलै भए पनि पुनर्निर्माण सुरु भएको निर्माण समिति कोषाध्यक्ष मुकुन्द शिवाकोटीले जानकारी दिनुभएको छ। उहाँका अनुसार विक्रम सम्वत 2001 देखि 2002 सम्म खप्तड बाबा यहाँ रहनु भई उहाँले नै कुटी निर्माण गर्नुभएको थियो। भूकम्पले कुटी भत्केपछि उहाँकै स्मृतिमा श्री क्षमावती कुटी खप्तड बाबा योग ध्यान केन्द्र निर्माण सुरु गरिएको हो। बहुवर्षीय योजना अनुसार आर्थिक वर्ष 2077-78मा भीमेश्वर नगरपालिकाको र बागमती प्रदेश सरकारबाट आएको 11,20,000 र आर्थिक वर्ष 2078-79मा सहरी विकासको 36,73,000 रुपैयाँमा भवनको संरचना निर्माण भएको जानकारी दिँदै उहाँले संरचना जोगाउन तत्कालका लागि प्लास्टिकको छानो छोप्न लागि र हिउँदमा जिल्लामै पाउने स्लेट ढुङ्गाले छानो छाउने सोच रहेको पनि बताउनु भएको छ। भीमेश्वर नगरपालिकाले निर्माण गरिदिएको गुरुयोजना अनुसार 90 लाख रुपैयाँ बराबरको काम हुनुपर्ने देखिन्छ। दुई तलाको यो भवनलाई कलात्मक बनाउने काम तथा खानेपानी, बिजुली लगायतका काम पनि बाँकी नै रहेको बताउनु भएको छ। यहाँ रहेका राम, कृष्ण, शिव मन्दिर लगायतका मन्दिर, कम्पाउन्ड वाल, गेट लगायतका सम्पूर्ण संरचना निर्माण गर्न 9 करोड रुपैयाँ लाग्ने गुरुयोजनाले देखाएको छ। यसका लागि आर्थिक सहयोग जुटाउन समिति लागि परेको बताइएको छ। मुस्ताङमा गत आर्थिक वर्ष 2078-79मा करिब 39,000 पर्यटक भित्रिएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयो इलाका संरक्षण कार्यालय जोमसोमका अनुसार श्रावणदेखि असार मसान्तसम्ममा 38,896 विदेशी पर्यटक मुस्ताङ भित्रिएका हुन्। जस अन्तर्गत मुस्ताङमा 36,153 विदेशी पर्यटक आएका हुन्। 2,743 विदेशी पर्यटक राउन्ड अन्नपूर्ण चक्रिय पदमार्ग अन्तर्गत मनाङ हुँदै मुस्ताङ भित्रिएका हुन्। मनाङ हुँदै मुस्ताङ भित्रिनेमा 344 सार्क मुलुक र 2,389 79 तेस्रो मुलुकका रहेका छन्। मनाङ बाहेक मुस्ताङ भित्रिएका विदेशी पर्यटकको मध्ये सार्क मुलुकका 33,473 र तेस्रो मुलुकका 2,678 विदेशी पर्यटक रहेको एक्यापले उल्लेख गरेको छ। सार्क मुलुकमध्ये 33,457 भारतीय र अन्य मुलुकका 16 पर्यटक छन्। अधिकांश भारतीय पर्यटक मुक्तिनाथ दर्शन गर्न आउने गरेका छन्। गत वर्ष 48 वटा तेस्रो मुलुकका विदेशी पर्यटकले मुस्ताङको भ्रमण गरेकोमा सबैभन्दा बढी फ्रान्सबाट आएका एक्यापका कार्यालय प्रमुख अशोक सुवेदीले जानकारी दिनुभएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको इलाकामा।
तेस्रो मुलुकका पर्यटकलाई 3000, सार्क मुलुकका पर्यटकलाई 1000 र स्वदेशी पर्यटकलाई 100 रुपैयाँ प्रवेश शुल्क लिने गरेको एक क्यापले जनाएको छ। कोरोना अघिको सामान्य अवस्थामा औसत वर्षेनी 60,000 विदेशी पर्यटक आउने गरेको एक क्यापको रेकर्डमा उल्लेख छ। कोरोना कहरले सुस्ताएको मुस्ताङको पर्यटन गत वर्षदेखि लयमा आउन थालेको हो। 4 वर्ष अघि निर्माण पूरा भएको सुनसरी इनरुवाको बस पार्क अझै पनि सञ्चालनमा आउन सकेको छैन। समयानुकूल र प्रविधि मैत्री बस पार्क सञ्चालनमा नआउँदा दिनानुदिन जीर्ण बन्दै गइरहेको छ। एक रिपोर्ट।
सहरी विकास कार्यक्रम अन्तर्गत 11 करोडको लागतमा सुनसरीको इनरुवामा बनाइएको बस पार्क 2075 पुस 25 गते तत्कालीन उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले उद्घाटन गर्नुभएको थियो। तर उहाँले उद्घाटन गरेको 4 वर्ष बितिसक्दा पनि बस पार्क सञ्चालनमा आउन भने सकेको छैन। संघीय सरकारले विनियोजन गरेको रकम उपलब्ध नभएको भन्दै इनरुवा नगरपालिकाले चासो नदिएपछि बस पार्क सञ्चालनमा आउन नसकेको हो। बस पार्क सञ्चालन नहुँदा उक्त स्थान अहिले लागु औषध दुर्व्यसनीको अखडा बन्दै गएको छ। बस पार्क सञ्चालनका लागि केही महिना अघि इनरुवा नगरपालिकाका वडा नम्बर 5 का तत्कालीन वडा अध्यक्ष अञ्जनी पोखरेलको अध्यक्षतामा बस पार्क सञ्चालन समिति गठन भएको थियो। तर अहिले नयाँ जनप्रतिनिधि फेरिएसँगै सो समिति पनि नेतृत्वविहीन बनेको छ। बस पार्क तत्काल सञ्चालन गर्नुपर्ने जग्गादाता र स्थानीयको माग छ।
यसले गर्दा त सम्पूर्ण अब जुन त्यो लगानी लागेको थियो त्यो एकदमै वेस्टेजमा गयो है। र यहाँ सबैभन्दा ठुलो कुरो सञ्चालन नहुनु त यहाँ राजनीतिक एकदमै छ। यो राजनीतिको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म सञ्चालन नभएर जुन इनरुवावासीले पनि अहिले दुःख पाइ नै रहेछ।
इनरुवा बस पार्कको विषयमा मैले सुरुदेखि नेकपा माओवादी केन्द्रको राजनीतिक दलको प्रतिनिधित्वको हिसाबबाट यहाँ जनप्रतिनिधि आउनुभन्दा सर्वदलीय राजनीतिक दलको प्रतिनिधिमा म बैठकमा सहभागी हुँदा इनरुवा नगरको बस पार्क निर्माण गर्ने विषयवस्तुमा हाम्रो गम्भीर छलफल र ध्यानाकर्षण भएको हो, सत्य हो। इनरुवाको बृहत्तर विकासका लागि हामीले इनरुवाको लागि बस पार्कको लागि सबैभन्दा उत्तम माध्यम इनरुवाको सोमबारे हाटलाई निर्माण गर्नुपर्छ र चारैतिरको केन्द्रबिन्दु त्यो सोमबारे हाटलाई नै बनाउनुपर्छ भन्ने हाम्रो धारणा थियो। तर केही मान्छेहरूको व्यक्तिगत स्वार्थका कारणले अपायक स्थानमा लगेर खेतको बिचमा लगेर चाहिँ बस पार्क राखियो। त्यसको परिणाम चाहिँ आज बस पार्क सञ्चालन चाहिँ हुन सकिरहेको छैन र यो हुँदैन पनि। र मैले त्यतिखेर पनि भनेको थिएँ, त्यहाँ लगेर बस पार्क बनाउनु भन्दा त्यहाँ चाहिँ एउटा अस्पताल सञ्चालन गर्नु उत्तम हुन्छ, त्यो सहजीकरण हुन्छ, शान्तपण हुन्छ।
बस पार्क सञ्चालन नभए जग्गादाताहरूले जग्गा फिर्ता हुनुपर्ने दबाब दिँदै आएका छन्। इनरुवा बस पार्क पूर्व पश्चिम राजमार्ग क्षेत्रमै रहेको छ। राजमार्ग क्षेत्रमै बस पार्क हुँदा दुर्घटनाको जोखिम हुने र नयाँ सुविधा सम्पन्न बस पार्क सञ्चालनमा नआउँदा बजारको सौन्दर्य समेत घट्न थालेको बताइएको छ। बढ्दो सवारी चापसँगै ट्राफिक व्यवस्थापन पनि चुनौतीपूर्ण भएकाले बस पार्क सञ्चालनमा आए सहज हुने प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ।
विगत करिब 4 वर्ष अगाडि जुन इनरुवा नगरपालिका एरियाभित्र चाहिँ बस पार्क जुन निर्माण भएको छ, त्यो बस पार्क चाहिँ तपाईँको नबनिँदाखेरि सडकमै पूर्वबाट पश्चिम जाने र पश्चिमबाट पूर्व आउने सवारी साधनहरू चाहिँ सडकमै रोकिदिने कारणले यात्रु ओर्लिने, झर्ने, जुन यात्रा गर्ने यात्रुहरू छ त्यसले गर्दाखेरि उनीहरूलाई पनि जोखिम र हामीलाई पनि ट्राफिकलाई पनि ट्राफिक व्यवस्थापन गर्नलाई चाहिँ अलिकति समस्या भएको छ। त्यसैले बनिसकेको भौतिक पूर्वाधारलाई चाहिँ के छ, यसका समस्याहरू के छन्, सम्बन्धित निकायहरूसँग ले नै समयमै यसको पहिचान गरी बस पार्क सञ्चालन गर्न सकियो भने जुन अहिले भोगिरहेको ट्राफिक व्यवस्थापनका समस्याहरू छ त्यो समस्याहरू केही हदसम्म समाधान हुने थियो भन्ने हामीले उयो गरेको छौँ।
1.5 बिघा क्षेत्रफलमा निर्मित बस पार्कमा बाटो, ढल तथा अन्य पूर्वाधार निर्माण गरिएको छ। बस पार्क सञ्चालनमा नआए पनि नगर प्रहरीलाई पनि राख्ने गरिएको छ। तर सुविधा सम्पन्न र प्रविधि मैत्री बस पार्क प्रयोगको समय लम्बिँदा जीर्ण हुँदै जाने निश्चित छ। अर्कातिर सवारी चापलाई व्यवस्थित गर्नु पनि बस पार्क तत्काल सञ्चालन गर्नैपर्छ। यसका लागि स्थानीय सरकारले योजना बनाएर अघि बढ्न आवश्यक छ। भक्तिदर्शन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट।
मोरङ सुन्दरहरेचाको गोठ गाउँमा आफ्नै संरचना हुँदा पनि पूर्वाञ्चल विश्वविद्यालय लामो समयदेखि विराटनगरमा भाडामा बस्दै आएको थियो। पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय गत वर्ष गोठ गाउँमा आफ्नै भवनमा सर्यो। केन्द्रीय कार्यालय गोठ गाउँ सरेपछि आर्थिक रूपमा विश्वविद्यालयलाई फाइदा मात्र भएको छैन, प्रयोगविहीन भौतिक संरचना समेत उपयोगमा आएका छन् भने अहिले सेवा प्रवाह समेत प्रभावकारी भएको छ। एक रिपोर्ट।
मोरङको सुन्दर हरैचा नगरपालिकाको गोठगाउँमा पर्याप्त पूर्वाधार भएर पनि पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय, ड्रिन कार्यालय र सेवा आयोग विराटनगरमा थिए। विराटनगरबाट प्रशासनिक तथा अन्य काम सञ्चालन गर्दा लाखौं रुपियाँ घर भाडा बापत खर्च भइरहेको थियो भने विश्वविद्यालयको काम समेत प्रभावकारी हुन सकेको थिएन। गोठ गाउँबाटै सबै काम हुनुपर्ने माग गर्दै स्थानीयले पटक पटक आन्दोलन गरे पनि केन्द्रीय कार्यालय सरेको थिएन। तर गत वर्ष विश्वविद्यालयको केन्द्रीय कार्यालय, सेवा आयोग लगायतका केन्द्रीय संरचना गोठगाउँमा सरेपछि घर भाडा बापतको रकम त जोगिएको छ नै, सरकारले उपलब्ध गराएको 805 बिघा जमिनमा निर्माण गरिएको संरचना पनि उपयोगमा आएको छ। गोठ गाउँबाट प्रशासनिक काम सञ्चालन हुन थालेपछि कर्मचारीको दक्षतामा समेत वृद्धि भई सेवा प्रवाह प्रभावकारी बन्नुका साथै प्राज्ञिक, प्रशासनिक र सेवा प्रवाहमा विश्वविद्यालयले गति लिएको हो।
जस्तो हामीहरूले हेर्दाखेरि चाहिँ खर्च कटौती भएको कुराहरूमा हामीहरूले के देख्छौँ त भनेर भन्दाखेरि जस्तो कतिपय डिन कार्यालयहरू हामीहरूले के गर्यौँ त भनेर भन्दा पनि आफ्नै भवनमा हामीहरूले राख्यौँ, त्यो कुराहरूले गर्दाखेरि पनि कटौती भएको छ। अनि त्यस पछाडि अन्य कुराहरू पनि हामीहरूले के गर्यौँ त भन्दाखेरि सबै जस्तो परीक्षालाई पनि अहिले हामीहरूले आफ्नै भवनमा सार्यौँ, त्यो कुराले गर्दाखेरि पनि कटौती भएको छ। यो सबै कुराहरू जति पनि छ मेन देखिने प्रत्यक्ष रूपमा चाहिँ त्यो कुराहरू हो। सबैभन्दा सजिलो त के हो त भन्दाखेरि आफ्नै ठाउँमा आउँदाखेरि, आफ्नै भवनमा आउँदाखेरि चाहिँ सबैले के महसुस गर्नुभएको छ त भन्दाखेरि काम गर्नको लागि ऊर्जा प्राप्त गर्नुभएको छ र सजिलो महसुस।
केन्द्रीय कार्यालयका लागि करोडौंको लागतमा बनेका संरचना मुख्य कार्यालय नसरेका कारण लथालिङ्ग अवस्थामा थिए। विश्वविद्यालय आफ्नै भवनमा सरे पनि विश्वविद्यालयले अझै धेरै कुरामा सुधार गर्न बाँकी रहेको स्थानीय बताउँछन्। विश्वविद्यालयको जग्गा अतिक्रमण रोक्न माग गर्दै स्थानीयले मेडिकल कलेज सञ्चालन तथा अस्पतालको स्तरोन्नति गर्न माग गरेका छन्। भाडामा बसेको विश्वविद्यालय आफ्नै भवनमा आए पनि अपेक्षा अनुसारको काम भने अझै नभएको नगरपालिकाले जनाएको छ।
यो पूर्वाञ्चल विश्वविद्यालय लामो समयदेखि विराटनगरमा भाडामा बसिरहेको थियो। त्यो पूर्वाञ्चल युनिभर्सिटी पूर्ण रूपमा चाहिँ गोठगाउँबाट सञ्चालन गर्नुपर्छ भनेर हामीले विगत लामो समयदेखि एक ढङ्गले अभियानै चलाएका थियौँ। र खास गरेर 74को सङ्घको निर्वाचन पश्चात ऐनलाई संशोधन गरेर यहाँ पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय आइसके पश्चात एक ढङ्गले यस क्षेत्रका मान्छे हामी बासिन्दाहरू चाहिँ अलिक आशावादी भएको एउटा अवस्था हो। तर पनि अहिले हाम्रो अपेक्षा अनुसार जुन ढङ्गले पूर्वाञ्चल विश्वविद्यालय अगाडि बढ्नुपर्ने हो त्यो रूपमा हामीले अहिले पनि पाउन सकेका छैनौँ। यद्यपि पहिलेभन्दा धेरै कामहरू त्यहाँ भएका छन्। अहिले त्यहाँ चाहिँ नर्सिङ क्याम्पस सञ्चालित भइरहेको छ, एग्रिकल्चर कलेज चलिरहेछ, फरेस्ट्री को क्लासहरू भइरहेका छन् र अन्य धेरै कुराहरू चाहिँ अगाडि बढिरहेका छन्।
विगतमा विभिन्न बहानामा विश्वविद्यालयलाई आन्दोलनको थलो बनाई आफ्नो स्वार्थ सिद्ध गर्ने प्रचलन थियो। राजनीतिक खिचातान र स्वार्थका कारण 27 वर्षसम्म भाडाको घरबाट सञ्चालन भएको विश्वविद्यालय आफ्नै भवनमा सरेपछि केही सहज भएको अवस्थामा राजनीतिक विसङ्गतिलाई चिरेर अध्ययन अनुसन्धान गर्ने प्राज्ञिक थलोको रूपमा विश्वविद्यालय विकास गर्न ढिलाइ गर्नुहुन्न। भक्तिदर्शन टेलिभिजन एचडीका लागि विनोद आचार्यको रिपोर्ट।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज श्रावण महिनाको तेस्रो सोमबार वैदिक सनातन धर्मावलम्बीहरूले देवाधिदेव श्री महादेवको पूजा उपासना गरेर मनाउँदै देशका विभिन्न शिवालयहरूमा दर्शनार्थीहरूको उल्लेख्य भिड। मधेपुर ठिमी नगरपालिका एक लोकन्थलीद्वारा मौलिक बाजाहरूको संरक्षण तथा सम्वर्धनका लागि विभिन्न भजन खलाहरूलाई सांस्कृतिक सामग्री प्रदान। लोक संस्कृति संरक्षणका लागि युवा वर्गदेखि बालबालिकालाई पनि मौलिक बाजाहरूको तालिम प्रदान गरिँदै। भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा जनकपुर धामको जानकी मन्दिर तथा मिथिलावासीका तर्फबाट धातुको धनुष नेपालमै निर्माण गरिराख्न श्रीराम जन्मभूमि तीर्थ क्षेत्र सहमत। नेपालमा निर्माण गरिएको धनुषको नक्सा भारतलाई हस्तान्तरण।
दोलखाको भीमेश्वर नगरपालिका 1मा पौराणिक कला संस्कृति झल्काउने गरी कलात्मक रूपमा क्षमावती कुटी खप्तड बाबा योग ध्यान केन्द्र निर्माण सुरु। यहाँ रहेका रामकृष्ण शिव मन्दिर लगायतका मन्दिर कम्पाउन्ड वाल गेट लगायतका सम्पूर्ण संरचना निर्माण गर्न 9 करोड रुपैयाँ लाग्ने अनुमान। मुस्ताङमा गत आर्थिक वर्ष 2078-79 मा करिब 39,000 पर्यटक भित्रिए। कोरोना अघिको सामान्य अवस्थामा औसत वर्षेनी 60,000 विदेशी पर्यटक आउने गरेको एक्यापको रेकर्डमा उल्लेख। 4 वर्ष अघि निर्माण पूरा भएको सुनसरी नेरुवाको बस पार्क अझै पनि सञ्चालनमा आउन सकेन। समयानुकूल र प्रविधि मैत्री बस पार्क सञ्चालनमा नआउँदा दिनानुदिन जीर्ण बन्दै। मोरङ सुन्दर हरैचाको गोठ गाउँमा आफ्नै संरचना हुँदा पनि पूर्वाञ्चल विश्वविद्यालय लामो समयदेखि विराटनगरमा भाडामा बस्न बाध्य। प्रयोगविहीन संरचना समेत उपयोगमा आएका छन् भने अहिले सेवा प्रवाह समेत प्रभावित। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।